Hi everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई योन्जन लिजाको ब्लगमा। आयो हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि साथीहरू, आज चाहिँ म एकदम धेरै एक्साइटेड छु। एउटा बुवा आमा हुनुहुन्छ क्या, उहाँहरूलाई चाहिँ सरी, अस्ति चाहिँ मेरो 29 गते चाहिँ बर्थडे थियो। रियल बर्थडे चाहिँ मेरो आज 31 गते हो। 29 गते चाहिँ मैले सानैदेखि नै बर्थडे मनाउँथेँ। अनि यसपालि चाहिँ मैले बर्थडे नै मनाइनँ, केही पनि गरिनँ क्या। अनि सो आज चाहिँ मेरो 31 गते रियल बर्थडे हो। अनि आज चाहिँ म आमा बुवालाई भेट्न जाँदैछु होइन। अनि उहाँ आमा बुवाहरूलाई चाहिँ मैले जहिले पनि क्या, यो उहाँ चाहिँ यस्तो खोलाको यस्तो बगरनिर बस्नुहुन्छ क्या, भन्नाले बस पार्कमा बस्नुहुन्छ क्या उहाँ चाहिँ। अनि म चाहिँ, मेरो चाहिँ फेन्सी स्टोर छ नि त, अनि म चाहिँ सामान लिनहरू जाँदा, इभन त्यहाँबाट जाँदा ओर्दाखेरि बुवा आमालाई जहिले पनि भेट्छु क्या। अनि बुढो बुवा आमा हुनुहुन्छ क्या, सायद उहाँहरूलाई चिन्नु पनि हुन्छ होला सायद धेरैजनाले उहाँ बुवा आमालाई। अनि फाइनली म चाहिँ उहाँ एकचोटि त्यो आमालाई भेट्न गएको थिएँ कि। अनि आमालाई चाहिँ मैले भनेको थिएँ, आमा हजुरहरूलाई के चाहिन्छ, एकचोटि मेरो टाइम भएको बेला, फुर्सद भएको बेला मेरो खुसीले होइन हजुरहरूलाई केही लिएर आइदिन्छु, म एकचोटि आउँछु, हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो, हुन्छ भनेर सोधेको थिएँ मैले। हुन्छ नानी, हजुरलाई जे ल्याउन मन लाग्छ त्यही लिएर आउनु भन्नुभएको थियो। अनि फाइनली आज राम्रो दिन पनि अनि राम्रो बार पनि परेको छ होइन, आज साउने सङ्क्रान्ति पनि हो। अनि मेरो आज रियल बर्थडे नि हो, त्यही भएर चाहिँ मैले सकेको मेरो आफ्नै कमाइ होइन, अब पहिला त अब बुढाले कमाउनुहुन्थ्यो, अब बुढाकै कमाइ भयो, अहिले त मेरो आफ्नै फेन्सी स्टोर छ, थोरै भए पनि मैले कमाउँछु नि त। अनि मेरो चाहिँ आफ्नो खुसीले मैले जति सक्छ होइन, जति सक्छ चाहिँ उहाँहरूलाई चाहिँ खानेकुराहरू, चामलहरू, तेलहरू अब लिएर जाँदैछु। अब मेरो चाहिँ छोरी आउँदैछ, अघि नै बिहानै जाने भनेको तर पानी पऱ्यो कि, त्यही भएर चाहिँ अब चाहिँ हामी जान लाग्छु। Let's see, हजुरहरूलाई चाहिँ म त्यही बुवा आमाकोमा गइसकेपछि हजुरहरूलाई त्यही देखाउँछु है। चाहिँ आज जन्मदिन हो कि, आज चाहिँ मेरो जन्मदिन हो। अनि मैले हजुरहरूलाई चाहिँ मैले सकेको चामलहरू अनि त्यहाँबाट चाउचाउ बिस्कुटहरू के के चाहिन्छ अनि त्यो लिएर आइदिएको छु क्या है, खुसीले, मेरो खुसीले। अनि हजुरहरूको त यो त कति सानो रहेछ त, उहाँसम्म थियो त।
यो त बोक मात्रै हो नि, उताको पल्लो।
लग्यो खोलाले लग्यो?
होइन।
यो लिएर जाउँ न त बुवा, चामल बोक्नु न त हजुरले, आउनु चामल लिएर जानु त। ल यो चामल यो लिएर जानु बुवाले, यो पनि यो भित्र लिएर जानु पहिला, त्यो भित्र लिएर जानु बुवा पहिला, अनि चामल लिन आउनु है। पुरै यस्तो खोलाकोमा सब बगाइसकेछ त। बुवाले सक्नुहुन्छ र चामल लिनलाई?
अहिले यहाँ राखौँ, हजुरहरूले ल्याइदिनु भएको पर।
त्यो चामल लिएर आउनुहोस् त बुवा हजुरले। लाउनु आमा, यो पनि लिनुहोस्। एकछिनमा स्कुटर समाइन्छ त्यो तान्नु त बुवा। अँ ल। एक एक ठाउँमा समाउने हो कि बुवा, गाह्रो हुन्छ।
अहिले त्यो टिनमा हालिहाल्नु।
यस्तो बिजोग अवस्था रहेछ है, पुरै सबै उहाँसम्म थियो क्या बुवाको, उहाँसम्म थियो, सबै बगाएको रे। भित्र बस्ने ठाउँ पनि छैन क्या हौ बुवा?
होइन, छ, छ। अहिले यसलाई टिनमा हाल्ने पहिला।
ल साथीहरू, फाइनली म चाहिँ बुवाकोमा आइसकेँ। बुवाको चाहिँ एकदमै ऊ छ, हेर्नु न, पुरै बाढी आएछ। अनि बुवाहरूको चाहिँ उहाँसम्म थियो, सबै बाढी आएर भत्केको भएर चाहिँ अहिले चाहिँ यस्तो सानोमा हुनुहुन्छ। हेर्नु न बिचरा यस्तो झुप्रोमा बस्नु भएको छ कि, मिलाउँदै हुनुहुन्छ। मुसा आउँदैन बुवा यहाँ?
मुसा आउँछ धुन्न।
आउँछ?
आउँछ, त्यही भएर टिनमा लाउनुपर्छ।
हेर्नु त यहाँ कमिला कति आएको?
कमिला थुप्रो आउँछ हजुर।
भित्र आउनु मिल्छ बुवा?
मिल्छ।
आम र हामी चाहिँ त्यता चाहिँ किचनमा चाहिँ बस्ने ठाउँ चाहिँ एकदम अप्ठ्यारो रहेछ। अनि आमाले चाहिँ हामीलाई यता आमाको रुममा लैजान लाउनु भएको छ। कति क्युट क्युट सानो कोठा रहेछ है आमा। यो यता सार्नु भएको हो आमा? यो
बनाएको नि।
बनाएको पछि?
यो नि त, अस्ति लड्यो नि त।
ए। ए।
सबैको बारी पस्यो।
त्यो त मैले त उहाँसम्म देखाएको थिएँ कि हजुरको। ल आमाले चाहिँ ढोका खोल्दै हुनुहुन्छ। ल हिँड्नु आमा। आमाको घर हेर्नु त यस्तो बिजोग छ कि आमाहरूको त पुरै। फाइनली।
हामी चाहिँ आमासँग भेट भइसक्यो। अनि आमाको चाहिँ यो यहाँ बस्ने रहेछ। अनि आमा यहाँ गर्मी छैन?
छ नि गर्मी, किन?
हेर्नु त कस्तो हप हप यति सानो। अनि मैले हजुरलाई अस्ति नै एकचोटि म यहाँ आएर आमा म एकचोटि आउँछु हजुरलाई भेट्न, सामानहरू लिएर आउँछु भनेर भनेको थिएँ, याद छ कि छैन?
हो, थाहा छ, थाहा छ।
थाहा छ? बुवा हुनुहुन्थेन, हजुर मात्रै हुनुहुन्थ्यो।
म बुवा दाउरा लिन माथि गएँ।
अँ, बुवा दाउरा लिन जानुभएको थियो होला। अनि हजुर चाहिँ एक्लै हुनुहुन्थ्यो।
म मात्रै थियो।
अनि म आउँछु आमा भनेको थिएँ, याद छ कि छैन आमालाई?
हो, थाहा छ।
याद छ? अनि यस्तो दयनीय स्थिति यस्तो उ गरेर बस्नु भएको छ आमा। अनि हजुरहरू त अनि यहाँबाट सर्ने रे भनेर सुनेको थिएँ त मैले आमा।
के छ नि त्यसको बाउको हो यो। हाम्रो यता तिन फेर आएको थियो, झर भएर अनि गराइदिएर पठाइदियो रिस उठेर।
हो? अनि मैले बुवाको इन्टरभ्यू हेरेको थिएँ, अनि मलाई कसले सेयर गरेको थियो कि, अनि त्यहाँबाट उहाँले भन्नुभएको थियो, अनि बुवाले चाहिँ अब सर्ने नै हो, 3-4 महिना टाइम दिनुपर्छ, सर्छु भन्थ्यो त आमा।
अहिले अब 2 महिना बर्खा छ, अब हिउँदो फेरि देखेर आयो।
अँ
अहिले काम छैन, किनभने बाढी आएको आइ हुन्छ, त्यो गाह्रो छ अहिले त।
हजुर।
अब हिउँदो लागेपछि मात्रै हुन्छ यो।
भनेपछि आमाहरू यहाँबाट नसर्ने। अनि गाह्रो छ, गाह्रो हुन्छ नि त आमा, बाढी आयो भने सबै लैजान्छ हजुरहरूलाई, राति सुतेको बेलामा बगाउँछ।
लाँदैन, कहाँ लान्छ, लान्नन्।
अनि यस्तो अप्ठ्यारो स्थिति छ, यसरी बस्नु हुँदैन नि त आमा, गाह्रो हुन्छ नि।
अनि कहाँ तर सबैको पैसा हाम्रो चाहिँ भगवान्लाई मान्न पऱ्यो नि त। भगवान्लाई पनि एउटा सुरेसो हुनु पऱ्यो, हवन गर्नु पऱ्यो, त्यसै कहाँ हुन्छ। ऊ आएको थियो अहिले सट्ट घट्यो नि।
यहाँ बस्नुभएको कति वर्ष भयो आमा?
हाम्रो 50,
मैले त आमालाई त धेरैपट्टि यो बारो त धेरैचोटि पट्टि देखेको हो कि।
यो 50 51 52 53 54 56 लाग्यो यो महिनाले।
ए
हामी आउँदा यहाँ त के थियो र काम?
केही पनि थिएन, सबै खोला थियो, खोला थियो होइन आमा?
खोला भन्दा नि काल्ला काल्ला थियो, मकै उखु सब भटास रामटोङ्गा फर्सीहरू सबै लगाएको थियो।
हजुर।
जोतिदियो नि त खातेहरूले। अनि त्यही पापले अनि दोसा जलेको त। त्यो हिसाबले मान्छे पाप गर्नु हुँदैन नि, सत्य गऱ्यो सत्य धर्म आउँछ। हामी त
आँखा बिजाउँछ कि के हो आमा हजुरको?
मेरो अलि
आँखा बिजाउने हो कि के आँखा त्यस्तै हो हजुरको?
यस्तो
अनि आमा अनि त्यहाँबाट अनि कसरी खानुहुन्छ त अनि हजुरहरूले?
हामीलाई अलिअलि रासन ल्याइदिन्छ नि घिमिरेहरूले, अनि कोही मै विवाह, कोही बान्टाबाट, कोही कताबाट आउँछन्।
अँ कसले ल्याइदिन्छ आमा? अँ त्यही त, बुवा आमा त बुढाबुढी हुनु भइसक्यो, अनि कसरी कमाउने कसले होइन?
अस्ति नै 5000, 5000 ए होइन 6000 छोडेका थियो बाबु नातिले।
अनि आमाहरूको वृद्ध भत्ता नि आउँछ होला नि बुढाबुढीको?
कहाँ आउँछ?
आउँदैन?
फोन लुटेर पैसा लुट्ने मान्छे आएको छ, थाहा छ? ज्ञानले ल्याएको।
ए
राति फोन लुट्यो अस्ति कोही परवा
यहाँ त झन् आमाहरूको बाटोमै छ अप्ठ्यारो है आमा,
50 लाख, एउटाको एउटा 15 लाख, एउटा 30 लाख फोन सबै चोरिदियो नि।
चोर्छ नि, हो नि।
मेरो त्यो घर आलुवाला घर हाम्रो हाम्रो भनेर कस्तो गरिरहेको छ अहिले।
ए भनेपछि आमाहरूलाई खानाको चाहिँ दुःख छैन, के अरे सहयोग गरी हुन्छ, ल्याइदिनुहुन्छ, जस जुस ल्याइदिनुहुन्छ।
अलिकति के
खानालाई चाहिँ जस भोक भोकै चाहिँ बस्नुपर्ने स्थिति चाहिँ छैन होइन?
परेको छैन अहिले, किनभने हामीलाई माछा मासु खानलाई चाहिँ अलिक गाह्रो छ।
ए माछा मासु खान चाहिँ गाह्रो छ। मासु खान मन लाग्छ आमा?
हजुर।
मासु खान मन लाग्छ? के को मासु, कुखुराको?
कुखुरा खसी।
ए ल, मैले त त्यही।
अनि
अनि ल आज चाहिँ मेरो चाहिँ के अरे जन्मदिन हो आमा, त्यसकै उसमा चाहिँ मैले अब सकेको धेरै त होइन आमाहरूलाई होइन, मैले सकेको मेरो खुसीले चाहिँ हजुरहरूलाई पहिलादेखि नै देख्ने, अनि एकदम मेरो बुवा आमा जस्तै माया लाग्यो कि हजुरआमाहरू जस्तै माया लागेर चाहिँ मैले सम्झेर चाहिँ आजको दिन हजुरलाई ल्याइदिएको।
हजुर। हजुर आम्मा छैन नि। हो, आम्मा छैन,
मैले त हजुरहरू छैन होला भनेर कस्तो पिर लागेको थियो
कहाँ जान्छ म त यहीँ घरमै बस्ने हो।
है। भनेपछि यहाँबाट सर्नुहुन्न आमा कि मेरो घरमा आउनुहोस् आमा, एउटा कोठा दिन्छु।
मेरो त कति छ भने 2 महिना बर्खा छ, त्यहाँपछि आमा हिउँदो लागेपछि काम एउटा हेर्नै पर्छ, यस्तो हुनुपर्छ।
हजुरलाई यहाँ सर मन छैन भने यहाँबाट मेरो घर चाहिँ यहाँ ढलमल हो, हजुरलाई एउटा कोठा दिन्छु, बुवा आमालाई पुगिहाल्छ होइन।
यहाँ त कम छ,
आऊ आऊ बस्नुहुन्छ भने दिन्छु म हजुरलाई।
अट्दैन यो, कम त छ यहाँ।
आमाको सामान
थुप्रो छ नि यहाँ त, मान्छे देख्छ।
मेरो घरमा अट्छ, मेरो घरमा रुम ठुल्ठुलो छ आमा।
यो त किनभने जस्ता छ, ढुङ्गा छ, काठा छ,
यो जस्ता ढुङ्गा त सबै बाहिर राखिदिने नि, तर सबैको आफ्नो दुःख गरेर उ गरेको माया लाग्छ होइन आमा।
जस्ता छ।
एउटा ढुङ्गा पनि छोड्न मन लाग्दैन होइन आमा?
कहाँ कहाँको भरमा ल्याएको यो त बाबा, कहाँ कहाँबाट एउटा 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 गरेर।
हजुर कति वर्ष हुनुभयो आमा?
हामी 18 सालको।
18 साल भनेपछि कति वर्ष भयो?
65।
65 वर्ष हुनुभयो। बुवा चाहिँ
एउटै उमेरको।
एउटै उमेरको। अनि हजुरहरूको छोराछोरी केही छैन आमा?
उनीहरू अब छ नि, दिल्ली बजार छ, दुईजना, ठेकु दुईजना, मोलपानी एकजना।
कतिवटा छोराछोरी हजुरको?
5जना छोरी, छोरा छैन।
ए छोरी छोरी हजुरको?
अँ, छोरा।
अनि भेट्न आउँदैन आमा?
आए पनि उनीहरू ठुलो भएर मान्छे एकछिन बस्दैन, हामीसँग त्यो पनि कोसिस छैन उनीहरूको अब लाग्ने मान्छे।
अनि कहिलेकाहीँ यसो दसैँ चाडपर्वमा भेट्न आउने, आउनु आमा भनेर भेटघाट गर्न आउँदैन?
आए पनि बाहिरबाट जान्छ, बाहिरबाट दिएर जान्छन्, भित्र पस्दैन उनीहरू।
त्यस्तो दुःख गरेर जन्माएको छोरीहरू पनि है। छोरीले त आमाको दुःख बुझ्नुपर्ने हो त है आमा।
काम छैन। ज्वाइँ आफ्नो हुँदैन नि, छोरी आफ्नो भए।
तर अचेल त बुझ्ने ज्वाइँले पनि त गर्छन् नि आमा।
अन्त ज्वाइँ त एक मासु त लुका लुका भन्ने ज्वाइँ छ यहाँ।
ए काम छैन है आमा त्यस्तो।
नानीको किन सिउँदो हाल्दैन?
मैले सिन्दुर हालेँ। मेरो छोरी हो आमा।
हो?
ऊ चाहिँ मेरो छोरी हो।
हो।
अनि म चाहिँ आज अब बर्थडे भनेको भएर कुर्ता सुर्ता लाएर आएको हो कि, सिन्दुर चाहिँ कहिले काहीँ मात्र हाल्छु। बिहा गरिसकेँ मैले।
हो?
हजुर।
किन किन चुरो पोते नलाएको?
सिन्दुरै त्यो हेलमेटमा सिन्दुर लाउँदा हेलमेटभरि लाग्छ, मुखभरि दलिन्छ कि, त्यही भएर चुरा नै
लाउनु हुन्छ नि। रातो चुरा लाउनु।
लाउनुपर्छ है आमा?
पर्दैन त बिहे गरेपछि।
लाउँछु, कहिले बिर्सेँ क्या मैले।
म त लाउँछु, मेरो त यहाँ जानु भ्याएको छैन यो खालको चुरा।
चाहिँ यस्तो दयनीय अवस्था रहेछ हेर्नु न। यो चाहिँ उताबाट चाहिँ यता रुम सार्नु भएको अरे यो बनाएर। यस्तो बिजोग तरिका छ आमाहरूको चाहिँ पुरै। यो राति पनि गर्मी त्यो रापले कति पोल्छ होला, कति त्यो पानी असिनाले गर्दा कति बिचरा कति सुत्न पाउनुहुन्न अरे। एकदमै दयनीय, एकदमै गाह्रो रहेछ आमाको चाहिँ। अनि आमा चाहिँ यहाँबाट सर्नुहुन्न अरे, बस्नुहुन्छ अरे, सर्नुहुन्न अरे। हेर्नु न यस्तो स्थिति छ, यस्तो कुचुक्क सास फेर्न पनि कस्तो गाह्रो छ, एकदमै दयनीय स्थिति छ आमाको चाहिँ। अनि आमा मेरो घरमा बस्नुहुन्न र?
अब सामान पुरा छ यो अर्थ खालको छैन।
अट्छ कि मेरो घरमा? मेरो घर ठुलो छ नि, किन नअट्नु रुम?
तै पनि अर्को प्याच्च भन्छ नि कोही छोरी तपाईँको आफ्नो भयो त अरूले भन्ला नि।
मैले भन्दिनँ नि, म त आमा जस्तो गरेर माया गरेर
अरू छ होला नि त कोठामा भाडा।
कोठामा भएर के गर्नु त, अरू भएर के गर्छ त नि मेरो घरमा? अनि
हजुर मात्रै कि अरू पनि?
म मेरो के अरे बुढा नानी चाहिँ हामी माथि बस्छौँ, अनि मुनिपट्टि चाहिँ 5वटा कोठा छ, एउटा एउटा कोठा गरेर दिन्छौँ क्या। हाम्रो धेरै ठुलो घर छैन, 1.5 तलाको हो, पुरानो घर हो हाम्रो चाहिँ, मेरो ससुरादेखिको पालाको घर हो त्यो चाहिँ होइन, पुरानो छ।
ए वृद्ध भयो।
एउटा एउटा कोठा दिने गरेको छु भाडामा। अनि एउटा एउटामा चाहिँ अझ आमालाई दिन्छु, बस्ने भए। भाडा लिन्न आमालाई, भाडा लिन्छ भनेर जान्न भन्नुभयो क्या?
होइन,
भाडा लिँदिनँ।
बुवाले सल्लाह भयो नि त।
ल अहिले चाहिँ म बुवा चाहिँ यहाँ ठाउँ नपुगेर चाहिँ बुवा बाहिर हुनुहुन्छ, बुवासँग पनि म एकछिन कुरा गर्छु। चाहिँ साथीहरू मेरो बुढालाई मेरो के भन्छ फोटो हेर्ने रे, साडी लगाएको के मेरो उसको फोटो हेर्नुहुन्छ, साडी लगाएको फोटो हेर्ने भन्नुभएको आमाले।
अँ।
ए ल ल साडी लगाएको फोटो हेर्नु।
राम्रो।
ल ए हेर्नु साथीहरू, आमाले फोटो हेर्ने रे।
यो हो?
मेरो छोरी हो।
यो?
अँ मेरो छोरी हो। ल मेरो हस्बेन्डको र मेरो पनि फोटो देखाइदिन्छु है हजुरलाई। ल पक्नुहुन्छ है।
अनि यस्तो चाहिएको थियो एउटा।
ल। ल यो चाहिँ मेरो बुहारी हो, मेरो बुहारी। अनि यो मेरो मुसु नातिनी। ल मेरो बुढा चाहिँ उहाँ हुनुहुन्छ।
उहाँ हो?
मिस आशा काजी, मिस्टर आशा काजी महर्जन हुनुहुन्छ। अनि उहाँ चाहिँ के अरे मिसेस लिजा महर्जन हुनुहुन्छ। म हो आमा यो। ल हेर्नुभयो?
कति राम्रो हेरेँ, कस्तो राम्रो, वाह।
ए ल हेर्नुभयो कस्तो छ त?
हेरेँ, राम्रो छ।
राम्रो छ?
हजुर।
ल हेर्नु है। ल है
अहिलेको साडी लगाएको रहेछ, ज्यापु साडी।
यही हो। ल
रहेको।
भयो आमा? गर्मी भयो, पसिना आयो।
गरी भयो आमा, पसिना आयो।
म त अब सोचिँदैन त।
ल ल, अब यसको चाहिँ मासु ल्याएर खानु।
हस्।
अनि म फेरि बेला बेलामा हजुरलाई, म पनि बिजी हुन्छु आमा, बेला बेलामा हजुरलाई यसो यो बाटो नै हिँडिरहेको हुन्छु क्या म, हजुरहरूलाई के चाहिन्छ अनि मासु सासु लिएर आइदिन्छु, फलफुलहरू लिएर आएर आउँछु फेरि है।
हजुर। हस्। हस्।
ल ल, अब एकछिन बुवासँग कुरा गरौँ अनि जान्छु हामी।
हस्। हस्।
अनि बुवा मेरो चाहिँ आज जन्मदिन भएको भएर चाहिँ म चाहिँ हजुरहरूलाई पहिल्यैदेखि नै हेरिरहेको थिएँ।
हजुर
मेरो घर चाहिँ यहीँ माथि हो कि, अनि मेरो चाहिँ आज जन्मदिन भएको भएर चाहिँ मैले सकेको मेरो खुसीले होइन, मैले चामलहरू, तेलहरू होइन, बिस्कुटहरू लिएर आइदिएको छु।
हजुर है हजुर
अनि फेरि आमालाई चाहिँ मासु खान मन लाग्छ अरे, कुखुराको मासु खान मन लागेर मैले पैसा पनि छोडिदिएको छु, धेरै त छैन, मैले सकेको होइन, लिएर आएर मिलेर खानु होला है।
भइहाल्छ नि, भइहाल्छ।
अनि एउटै हो होइन।
आमाले दिएको र मलाई दिएको एउटै हो।
अनि के अरे बुवा, अनि यस्तो स्थिति छ यहाँ त नबस्नु भए नै हुन्थ्यो नि त बुवा।
होइन, अब ठाउँ छैन बाबु, अब यत्रो सामान सार्नु पऱ्यो हजुर नि।
हजुर।
अब ठाउँ सार्नु, त्यो अर्का बारीमा बस्नु दिँदैन, अर्काको बारीमा राख्नु दिँदैन।
अँ, अनि बालेन सरकारले त अनि हाम्रो यो बालेनले त अनि हजुरलाई टाइम दिएको थियो अरे नि त। अनि हजुरको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ मैले, 3-4 महिनापछि सर्ने हो भन्नुहुन्थ्यो क्या, सर्ने हो र बुवा?
अब उहाँले भनेको बमोजिम होइन कि, मैले त महाराज धीराज महारानी नमस्कार छ, महाराज धीराजसँग याद राखेको 2 महिना 3 महिनाको है। अब 3 महिनामा मियाद पुगेन, अस्ति नै मैले भनिसकेँ। यो अब कहाँ सार्ने, अब यो अब बर्खा लाग्यो होइन, अब हिउँदो लागेपछि कोही विचार गरौँ होला भन्ने कुरो गरे।
ए होइन, हजुरहरू यदि बस्न चाहनुहुन्छ भने होइन, आउनुहुन्छ भने मेरो घरमा रुम एउटा दिन्छु हजुरलाई है। मेरो घर पनि धेरै ठुलो छैन, माथिपट्टि चाहिँ हामी बस्छ, बुढाबुढी छोरी बस्छ, हामी 3जना फ्यामिली हो। मेरो सासू ससुरा चाहिँ सबै बितिसक्नुभयो।
हजुर।
अनि तलपट्टि चाहिँ 5वटा कोठा छ क्या, एउटा एउटा कोठा दिने गरेको थियो। अब यदि हजुर बस्न चाहनुहुन्छ, आउनुहुन्छ भने म एउटा रुम दिन्छु हजुरलाई, आउनुहुन्छ। मैले आमालाई भनेको हुँदैन भन्नुहुन्छ आमा त, बुवालाई सल्लाह गर्नुपर्छ।
अहिले हुँदैन, अहिले हुँदैन,
होइन, अहिले फिलहालै चाहिँ हुँदैन होइन।
पछि दसैँ पछाडि कुरा गरौँला।
ल दसैँपछि मेरो घर चाहिँ यही माथि ढलमलै हो बुवा, म यतै यहीँबाट ओहोरो दोहोरो गरिराखेको हुन्छु क्या हजुरहरूलाई।
हजुर
अनि म यसो आउँदै गर्छु, हजुरहरूलाई के चाहिन्छ यसो आउँदै गर्छु, बुझ्दै बुझ्दै गर्छु। अनि त्यतिखेर अब हजुरहरू यदि जान चाहनुहुन्छ भने चाहिँ म हजुरहरूलाई मेरो घरमा लगेर राख्छु।
भइहाल्छ, भइहाल्छ, दसैँ पछाडि गरौँला कुरा।
हुन्छ ल बुवा, अब हामी जान्छु है, जान्छु। हजुरहरूलाई मैले त भेट्दैन भनेर कति ऊ भएको थियो आमा, म त सरेर जानुभयो कि भनेर ऊ भइरहेको थियो कि।
कहाँ जान्छु, कहाँ जान्छु?
होइन, हामी जाँदैनौँ।
अनि मेरो साथीले पहिला हेर त्यहाँ बुवा आमालाई छ कि छैन भन्थ्यो, मैले हुनुहुन्छ होला 2-3 महिनामा सर्ने भन्नुभएको थियो नि त, हुनुहुन्छ होला भनेर अनि आएको के।
हो।
ल जस भेट हुन पाइयो, खुसी भयो बुवा होइन। अस्तिको पाला त हजुरलाई भेट्न पाएको थिइनँ मैले, अहिले चाहिँ भेट्यो, खुसी भयो।
ल दुबो
अब यस्तो खोलाको छेउछेउमा चाहिँ अलि राम्ररी अलि सतर्क भएर बस्नु होला, बाढी ह्वात्तै आउँछ नि त है बुवा।
हुन्छ हुन्छ, डर मान्नु पर्दैन, डर मान्नु पर्दैन। डर अब अहिले 50 51 52 53 54 55 56 57 वर्ष लागिसक्यो अहिलेसम्म, अब डर लाग्दैन।
ल बुवा जान्छु है त अब।
अब बानी हुन्छ,
हजुर
यस्तै फोन क्या, फोन
मोबाइल छैन हजुरसँग?
छैन।
मोबाइल छैन बुवा?
मोबाइल छैन।
ए म एउटा फोन ल्याइदिन्छु नि त, टिकटिकी फोन है, हजुरलाई हेलो गर्न यताउता होइन।
अनि
म एउटा
अनि
फोन नम्बर पनि ल्याइजाला।
हजुर
भएदेखि
मेरो फोन नम्बर तपाईँलाई, मेरो नानीको मलाई।
अँ ए हस् हस्, सिम पनि निकालेर म हालेर एक दिन लिएर आइदिन्छु है बुवा। एक दिन मेरो फुर्सद भएको बेलामा म हजुरलाई लिएर आइदिन्छु है।
हजुर
ल ल आमा म जान्छु है, मसँग भेटेर खुसी लाग्यो कि लागेन आमालाई?
हजुर, धन्यवाद। लाग्यो।
ल आशीर्वाद दिनु न, यहाँ मेरो जन्मदिन आज।
आज
मुक्तिनाथ गोसाइँको नाले
मुक्तिनाथ महारानीले आज दुबो मौल्या जस्तो मौलुन्, आशीर्वाद राम्रो लागोस्, माताले रक्षा क्षमा
काटेर फेरि
राम्रो हो, रक्षा गरौँ,
गरून्, अघि नै सरेर जाउँ, पछि नहटौँ।
राम्रो हो,
मुक्तिनाथ महाराजले महारानीले रक्षा क्षमा गरून्, अगाडि नै सरेर जाउँ, पछाडि नसरौँ।
हजुर बुवा ल।
जस्तो दुबो मौल्या जस्तो मौलेर जाउँ। हामी बिल्डिङ कम छ भने पनि बिल्डिङ एक दुईवटा ठड्याउनु पाऊँ होइन। ल ल
ल धन्यवाद बुवा। ल आमा ल जान्छु है आमा, ल बस्नु, म छिट्टै फोन किनेर लिएर आइदिन्छु है।
राम्रो होस्। बाई।
है बुवा ल ल नमस्ते
हस्
यसको चाहिँ कति पर्छ यो खालको,
बुवा। ल हजुर
बाबु।
यो खालको चाहिँ कति पर्छ?
यसको त महँगो पर्छ आमा, यो फोनको त यो आइफोन हो, धेरै महँगो पर्छ आमा।
यो त थुप्रो पर्छ।
यो हजुरलाई के काम यो फोन? यो त नेट भयो भने हेर्नलाई मेरो कामको लागि हो क्या यो।
ए।
हजुरहरूलाई त कामै छैन यो, होइन बुवा?
हो,
नेटहरू जोडेर भिडियोहरू के हेर्न कहाँ?
हामीलाई तपाईँको कानमा फोन आयो भने भइगयो।
भयो।
हजुरलाई त हेलो भन्ने चाहिँ म लिएर आइदिन्छु एक दिन है बुवा। ल बाई बुवा, ल।
बाई।